राजाबाट एउटा प्रतिवेदन आयो, राप्रपाबाट नेतृत्व गर्दै राजेन्द्र लिङ्गदेनजीले सुशीला सरकारलाई पेश गर्नुभएको छ भन्ने चर्चाको विषय छ। यो कतिको सत्य हो अथवा के हुँदैछ, यहाँबाट सुरु
मलाई लाग्छ यो माधव कुमार नेपालजी आफै राजा ज्ञानेन्द्रलाई सरकारको केयरटेकर गर्नका लागि अथवा जिम्मेवारीका लागि रिक्वेस्ट गर्न जानुभएको थियो। राजा आफैले होइन, सबै राजनीतिक दल शक्तिहरूको सहमति बिना यो काम कार्यवाही गर्न उपयुक्त हुँदैन भनेर राजाबाट जवाफ आयो भन्ने कुरा हामीले सुनेकै हौँ। अनि अहिले अब निर्वाचनको लागि निर्वाचन आयोगमा 140-42 कति राजनीतिक दलहरू दर्ता भइसकेका छन्। यो अवस्थामा राजाले एक्लै राष्ट्रिय प्रजातन्त्र पार्टीमा, त्यसमा पनि अब राजेन्द्र लिङ्गदेनजीसँग सहमति असहमति राख्ने पार्टीभित्रैको एउटा खेमाहरू जे जे छ सार्वजनिक भइराखेको छ। हिजो त्यही राष्ट्रिय प्रजातन्त्र पार्टी, हिजो के भन्ने अहिले पनि राष्ट्रिय प्रजातन्त्र पार्टीकै महामन्त्री धवल शमशेरजीहरू, नवराज सुवेदीजी बसेर एउटा राज संस्था पुनर्स्थापना जनआन्दोलन कमिटी बनाउँदा उहाँहरूकै बिचमा जे द्वन्द्व भयो भन्ने त्यो पनि कुरा बाहिर आइराखेको छ। यो अहिले चाहिने नचाहिने कुरा गरेर मलाई लाग्छ यो राजालाई विवादमा ल्याउने काम मात्रै भएको हो। तर अर्को कुरा पनि फेरि हामी सिमुल्टेनियसली के नबिर्सौँ भने, अब त्यही राजाकै कुरा भयो, क्षमा चाहौँ। अस्ति राजाको 79औँ जन्मोत्सवमा राजाको सचिवले श्री 5 महाराज धीराज ज्ञानेन्द्र लेख्यो भनेर सरकारले कार्यवाही गर्यो र कार्यवाही गर्दाखेरिको म हुन त अब हामी वकिल मान्छे अलि त्यस्तै हुन्छ। संविधानले श्री 5 चिन्दैन, गणतन्त्रको राज्य व्यवस्था हो, तैँले किन श्री 5 लेखिस् भनेर उहाँलाई इन्ट्रोगेसन गरियो, जे जे गरियो भन्ने कुरा सार्वजनिक भयो। सबैले सबै कुरा जानिन्छ त्यो पनि जरुरी छैन, फेरि यसमा पनि म क्षमा चाहन्छु। तर जब संविधानले श्री 5 चिन्दैन भने संविधानले नै नचिनेको कुरालाई तिमीले समाउन चिनिन्छ? तिमी त संविधान चिनेर बस्या नि, मिल्थ्यो हो। अब त्यतिखेर चाहिँ श्री 5 लेख्यो भनेर यही संविधानले चिन्दैन भन्थे। अहिले यही संविधान अन्तर्गत शपथ ग्रहण गरेको सरकार त राजा चिनेको राजा हिन्दू राष्ट्र अखण्ड हिन्दू राष्ट्र नेपाल पुनर्स्थापनामा हामी लागेका छौँ भनेको राजनीतिक पार्टीलाई त उसको एजेन्डासहित प्रधानमन्त्रीले बालुवाटारमा त भेट्नुभयो त। अनि त्यति मात्रै नभएर राष्ट्र राष्ट्रियता राष्ट्रिय एकता कोनिके बचाउ अभियान सभियानमा दुर्गा प्रसाईजीहरूको कुरालाई पनि लिएर होइन यो संविधानको खारेजी राज संस्थाको पुनर्स्थापनाको बारेमा पनि गृहमन्त्रीजीहरू वार्ता गर्नुभयो भन्ने कुरा सार्वजनिक भयो त। यसले गर्दा एउटा लक्षण चाहिँ के हामीले बुझ्नु पर्यो भने, मेरो चाहिँ विनम्रताका साथ आम सञ्चारको साथीहरूलाई अथवा आम सञ्चार मार्फत आम नेपाली जगतलाई, देशभित्र मात्र होइन देश बाहिर पनि, मुलुकमा वास्तवमा राष्ट्रिय एकता, अखण्डता र स्वाभिमान स्वाधीनताको प्रतीक पृथ्वीनारायण शाहका पालिदेखिको जुन हाम्रो राज संस्थाको विरासत हो, त्यसको निरन्तरतालाई हामीले जति ब्रेक गऱ्यौँ राज्य उति नै कमजोर हुँदै गयो भन्ने कुरा चाहिँ अब स्थापित भयो।
तर विष्णु सर, त्यो पत्रकै कुरा गरिरहँदाखेरि अब कतिपय झुटा होलान् अथवा के होला, हुन सक्ला, तर त्यो पत्रमा लिखित अनुसार चाहिँ जेनजी पुस्ता भनौँ अथवा जेनजीहरूलाई भनौँ अथवा राजावादी शक्तिहरूलाई भनौँ, राष्ट्रवादी शक्तिहरूलाई एकजुट बनाएर लिएर जानुहोस् भन्दै एक किसिमको अभिव्यक्ति चाहिँ के अरे त्यो खालको पत्र चाहिँ हो भन्ने चर्चा छ।
होला, हुन सक्छ, होला, होला सक्ला।
त्यो हो भने त त्यो हुन पनि सक्ने अवस्था रह्यो होइन त?
एकैछिन, हामी हो भने होइन भने भन्दा पनि त्यसको ऱ्यासनालिटी, त्यसको जस्टिफिकेसन, त्यसको आवश्यकता, औचित्य, वाञ्छनीयता, अरू राजनीतिक दलहरूले त्यसलाई स्वागत समर्थन गर्ने कुरा हामी सङ्कीर्ण भएर नहेरौँ। मैले तपाईँसँग भन्न भ्याएको छु कि छुइनँ मलाई थाहा छैन।
मैले के भनेको छु भने जेनजी भनेको विचार होइन, पुस्ता भयो। त्यो पुस्ता त काङ्ग्रेस, एमाले, हालाकि अब माओवादी त 17,000 मान्छे मारेर माओवादीको ब्रान्ड नै सिद्ध्यायो। काङ्ग्रेस, कम्युनिस्ट अथवा राजावादी अथवा जोगी सन्देशी, अहिले यो गुरुकुलमा बस्ने, अब हामी त हिन्दू राष्ट्र भन्छौँ, त्यहाँ पढ्ने युवा विद्यार्थी सबै जेनजी छन् नि। तर त्यो जेनजीको राष्ट्र हुनु पर्यो। त्यो जेनजीको राष्ट्रको निरन्तरता भयो भने म त भन्नुहोस् न जेठ जेनजी होला, मेरो त नाति उमेरका केटाकेटी होला नि जेनजी भनेका त। तर के हो भनेदेखि यो कुराको बारेमा लाक्षणिक सोच जेनजीको आन्दोलनको नाममा भन्छु म, फेरि जेनजीले भन्दिनँ। निर्मल निवास र शीतल निवासको दूरी कति छ? 100-150 मिटर, 200 मिटर। अनि त्यो जेनजीको आन्दोलनको नाउँमा शीतल निवास चाहिँ डढ्यो, निर्मल निवास चाहिँ जेनजीले देखाएको थिएन। अहिले हामीले जे कुरा सुरु गऱ्यौँ आदरणीय पत्रकार महोदय, त्यो अहिले राजेन्द्र लिङ्गदेनजीहरू मार्फत अथवा राज संस्थावादी मार्फत राजा ज्ञानेन्द्रको चिठी पत्र, मलाई लाग्छ एउटा कुनै दललाई चिठी लेखेर फेरि नेपालको राजा होइन, एउटा दलको राजा हुने कुरा होइन, सम्पूर्ण नेपालीको राजा हुने हो। नेपालीको राजा भएपछि नेपालीहरू दलमा काङ्ग्रेस, एमाले, माओवादी, कम्युनिस्ट, राजावादी जे जे हुन्छन् हुन्छन्। त्यसैले नेपालीको राजा हुनका लागि चाहिँ त्यो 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 जेनजीको त्यो निर्मल निवासमा आगो किन लागेन र शीतल निवासमा किन आगो लाग्यो, त्यो कुराले गर्दाखेरि अहिले त्यो पत्रको औचित्यको बारेमा जस्टिफाई चाहिँ गर्न सकिन्छ फेरि। तर राजाले एउटा राजनीतिक दललाई बोकेर हिँड्यो भन्ने कुरा गरेर चाहिँ फेरि राजालाई भड्कालो मार्ने कुरा यो चाहिँ ठिक होइन। राजा त के एमालेको राजा होइन, सम्पूर्ण नेपालीको राजा हुने कि नहुने, काङ्ग्रेसको राजा हुने कि नहुने? अहिले त देव गुरुङजीले राजा वीरेन्द्रलाई यसरी तलमाथि गरेर वंश विनाश गर्यो, काङ्ग्रेस र कम्युनिस्टहरू मिलेर वीरेन्द्रको वंश विनाश गर्यो, अनि त्यहाँबाट ज्ञानेन्द्रलाई दोष लगायो भनेर देव गुरुङजीहरू भन्न थाल्नु भएको छ। यस कारणले गर्दाखेरि होइन अब यो चिठी आयो होला भन्यो भने त होइन भन्ने त अब अवस्था छैन नि। तर के हो भनेदेखि राजाले एउटा राजनीतिक दललाई पत्र लेखेर यो काम कार्यवाही गर्दाखेरि सबै राजनीतिक शक्तिको प्रतिनिधित्व नहुन सक्छ। र म भन्दैछु कि निर्मल निवास र शीतल निवास सँगै छ, तर शीतल निवासमा आगो लाग्यो, निर्मल निवासमा भएन। अनि सिंहदरबार त्यत्रो डढ्यो, हामी अब यहीँबाट पनि देखिराखेका छौँ। त्यो पृथ्वीनारायण शाहको शालिग त जस्ता तस्तै छ त। त्यो जेनजी जो पुस्ता गयो होला अथवा जो मान्छेहरू गयो होला, अनि यो गणतन्त्रमा पृथ्वीनारायण शाहको शालिग पुष्पकमल दाहालजी त गोर्खामा चुनाव जितेर आउँदा त पृथ्वीनारायण शाहको शालिगलाई लातले हानेर ढालेर 17,000 नेपाली मारेर माओवादी भएर आएका मान्छे गोर्खैका जनताले भोट दिएर पठाएका होइनन्। यदि त्यो जेनजी पुस्ताको आन्दोलन गणतन्त्रको पक्षधर थियो भने त्यो पृथ्वीनारायण शाहको शालिग पनि रहने थिएन, निर्मल निवास पनि रहने थिएन। एक र अर्को कुरा के हो भने मान्छेहरू भन्छन् शीतल निवास डढ्यो, म भन्छु होइन। के डढ्यो त? राष्ट्रपति निवास डढ्यो, म भन्छु होइन, राष्ट्रपति निवास पनि होइन। ए के चाहिँ हो त भने त्यो राष्ट्रपति डढ्यो। राष्ट्रपति नडढाउने भए राष्ट्रपति निवास डढाइँदैन। त्यसकारण खरानीले खरानीलाई टीका लगाइदिएको सरकार हो भन्छु म। यसै कारण अहिले हिजो श्री 5 नचिन्ने यो संविधान भनेका सरकारका मन्त्री र प्रधानमन्त्रीहरू हामीलाई राज संस्था चाहियो, राष्ट्रिय एकता अखण्डताको प्रतीक राज संस्था हो भन्नेलाई त सिंहदरबारमा, बालुवाटारमा जहाँ जहाँ भेटेर अब वार्ता कुराकानी त गर्नु पर्यो नि। यसकारण राष्ट्रिय एकताको प्रतीकको रूपमा राज संस्था रहने रहेछ भन्ने कुरा चैत 15 गते तिनकुनेमा जे घटना भयो यो घटनामा त बालेन र शाहहरूले त निर्मल निवासले राजा ज्ञानेन्द्रको नेतृत्वमा गरेको हो, त्यसकारण त्यहाँ 7 लाख 8 लाख रुपियाँ नोक्सानी भयो तिर भनेर चिठी पठाउने काम जे दुस्साहस गरेका थिए र त्यो दुस्साहस गरेपछि बस ट्याक्सी चलाउनेहरूले त्यो बालेनको फोटो टाँसेको उसलाई हटाएर कठैभरि बालेन भनेर जे भनेका थिए, अहिले सिंहदरबार डल्दा बालेनले कसलाई चिठी लेख्नुभयो? यो कुरा जेनजी पुस्ताले बुझेका छैन, तिनीहरू पढे लेखेका छैनन् होला, कोही धेरै त्यति ज्ञान अध्ययनै प्राप्त नगरेका होलान्, तर देश विदेश संसार देखेका, घुमेका, जानेका अहिलेको यो भन्नुहोस् न यो आम सञ्चारको युगको एआईको युगका यी जेनजी पुस्ताले त तपाईँ हामीले भन्दा बढी बुझ्या होलान् नि, जाने होलान् नि। यसै कारणले गर्दाखेरि राज संस्थाको वाञ्छनीयता चाहिँ अत्यन्त चरमचुलीमा पुगेको हो। होइन भनेदेखि मैले दुईटा उदाहरण तपाईँलाई दिइहालेँ, त्यो पृथ्वीनारायण शाहको शालिगको कुरालाई, र अहिले फेरि 76जना मान्छे मारिए, 76जना मान्छे अहिले मारिए र त्यो 76जना मान्छे मारिँदाखेरि मलाई पीडा पनि लाग्छ के भन्नलाई, जे आयोग कमिसन तपाईँले बनाउनु भयो त्यो आयोग कमिसनले अहिलेसम्म के काम गर्यो? जनतालाई प्रभाव र त्यो आन्दोलनलाई सम्बोधन गर्ने काम चाहिँ के गर्यो त्यसले? र अर्को कुरा म तपाईँलाई निवेदन गरौँ, यही संविधान, यो संविधानको धारा 249 राष्ट्रिय मानवाधिकार आयोग, त्यो राष्ट्रिय मानवाधिकार आयोगको काम कार्यवाही, काम कर्तव्य अधिकार के गरेको छ भनेदेखि देशमा मानवाधिकार विधिको शासन अराजकता भयो भने त्यसलाई तुरुन्त छानबिन गरेर गिरफ्तार गरेर कार्यवाही गर्नु भनेर राष्ट्रिय मानवाधिकार आयोगलाई अधिकार छ। 76जना मान्छे मरे, यो मानवाधिकार आयोग कहाँ छ? यो जिउँदैछ यो? अनि जिम्मेवारी पुरा नगर्ने मान्छेलाई पक्रेर जिम्मेवारी पुरा गराऊ भनेको छ। अहिले प्रधानमन्त्री, गृहमन्त्री यिनीहरूले कोनी के गरे, केपी शर्मा ओली, रमेश लेखक लगायतका मान्छे भनेर भने त उनीहरूले जिम्मेवारी पुरा गरेको हो भने किन सत्ताच्युत भए? जिम्मेवारी पुरा नगरेको भने मानवाधिकार आयोग कहाँ छ? के काम गर्यो? अब फेरि अर्को कुरा हामी बुझौँ, यो मलाई लाग्छ यसमा सायद तपाईँ अथवा अरू कुनै आम सञ्चारका साथीहरूको पनि असहमति छैन होला। तपाईँ हाम्रो कसैसँग राजनीतिक पूर्वाग्रह त छैन नि, तर के हो भने अब तत्कालको सरकार केपी शर्मा ओली र रमेश लेखक भनेर पुग्दैन। तत्कालको प्रतिनिधि सभाका दुईटा ठुला राजनीतिक दलको सरकार केपी शर्मा ओली कारबाहीमा परेर विष्णु पौड्याल अर्थमन्त्री अथवा विष्णु रिमाल उनीहरू चाहिँ कारबाहीबाट उन्मुक्ति हुने हो र पार्टी त हो नि। अनि त्यसै गरेर रमेश लेखक चाहिँ कारबाहीमा परेर शेरबहादुर देउवा चाहिँ त्यो कारबाहीबाट उन्मुक्ति पाउने हो र। तर यति पीडा लाग्छ, यति घृणाका साथ भन्नुपर्छ, जसलाई जुन जुन पार्टीलाई तपाईँले कारबाही गर्नुपर्छ भन्नुभयो त्यो पार्टीका नेतालाई पार्टीको अध्यक्ष बनाएर निर्वाचन आयोगमा दल दर्ता गर्नुभयो कि भएन? ए, अपराधीलाई अध्यक्ष बनाएर गर्दै हुनुहुन्छ है, होइन भने किन बदनाम गर्नुभयो? हो भने किन अध्यक्षको न अमुक मान्छेको शेरबहादुर देउवाजीलाई अध्यक्ष बनाएर किन दल दर्ता गर्नु? केपी शर्मा ओलीलाई अध्यक्ष बनाएर किन दल दर्ता? यहाँ तपाईँ अपराधी छानबिन आयोग बनाउने, यहाँ तपाईँ मानवाधिकारका कुरा गर्ने, कार्यवाही नगर्ने, निर्वाचन आयोग अनि होइन तिनीहरूकै विरुद्धमा जेनजीले आन्दोलन गरे भन्ने तिनीहरूलाई पार्टीका महान नेता बनाएर निर्वाचन आयोग दर्ता गर्ने। हे भगवान,
अहिले फेरि यही पार्टीकै कुरा गरिरहँदाखेरि फेरि अहिले एमालेमा चाहिँ कुटाकुटको अवस्थासम्म आइपुगेको छ पार्टीभित्रै पनि।
यो एकछिनलाई मान्नुहोस् न, उनीहरूभित्रको कुरा जे गरून्, तर अहिलेको सुशीला सरकार र 21 गतेको निर्वाचनको हैसियत के रहेछ? तपाईँले 76जना मान्छे मारेको जिम्मेवारी केपी शर्मा ओलीले लिनुपर्छ भनेर त विद्यादेवीजीहरू लगायतका भन्दै हुनुहुन्छ।
त्यसै गरेर अब नेपाली काङ्ग्रेसका पनि रमेश लेखक लगायतका मान्छेहरूलाई कार्यवाही गराउनमा गृहमन्त्रीले जिम्मेवारी लिनुपर्छ। तपाईँ नै त्यसो भन्दै हुनुहुन्छ, निर्वाचन गराउनका लागि अपराधीको नाउँमा दल दर्ता गर्नुहुन्छ। अनि तब ठ्याक्कै तपाईँले भनेको कुरालाई प्रमाणित गर्नका लागि यता राजनीतिक दल दर्ता गर्नुहुन्छ। यहाँ 76 जना मान्छे मारेको अपराधको कुराको छानबिनको कुरा आफ्नो ठाउँमा छ, दलभित्रै कुटाकुट मारामार गरेर अर्को गुन्डागिरी दादागिरी गर्नुभएको छ। प्रधानमन्त्रीजी के भन्नुहुन्छ? ठुला राजनीतिक दलले भाग लिएनन् भने त चुनावै काम लाग्दैन। त तिनै ठुलालाई ल्याउनु थियो भने विघटन किन गरे त भनेको? कहाँ छ यो देशको राजनीति, कहाँ छ भनेको?
जस्तो कि फेरि यिनै शीर्षस्थ नेताहरू भनौँ अथवा यिनै ठुला दलका कुरा गरिरहँदाखेरि कता कता फेरि अहिले सामाजिक सञ्जालका न्युजहरू हेर्दाखेरि काङ्ग्रेसका केही नेताहरू लर्को लागेर राजा भेट्न पुगे, राजाको शरणमा पुगे, महाधिवेशन बनाउनका लागि पनि दुई धारमा बनेका छन् काङ्ग्रेसहरू, एकातर्फ राज संस्थावादी र एकातर्फ फेरि गणतन्त्रै मान्नेहरू पनि छन् भन्ने चर्चाको विषय छ। भनेपछि के लर्को सुरु भएको हो नेताहरू राजा भेट्ने?
होइन, गोपालमान श्रेष्ठ, शङ्कर भण्डारी, अर्को के पनि भण्डारीजी हुनुहुन्छ, चन्द्र भण्डारी, उहाँहरूले त सार्वजनिक रूपमा राज संस्था बिना त काम कार्यवाही चल्दैन, देश अगाडि बढ्दैन भनेर सार्वजनिक रूपमा भनिसक्नुभयो।
चन्द्र भण्डारी।
अहिले मैले तपाईँलाई देव गुरुङको कुरालाई लिएर भने, राज संस्थालाई पटक पटक यिनीहरूले सैनिक हस्तक्षेप गर्न खोज्दा ज्ञानेन्द्रले पनि मानेन, वीरेन्द्रले पनि मानेन, त्यसकारणको अहिलेको यो परिणति हो भनेर उनीहरू आफै भन्दैछन्। आफै राज संस्था भनेको त शोषक सामन्ती संस्था हो भनेर 17,000 नेपाली मान्छे मारेका, माओसेतुङको नाउँमा 17,000 मारेका अहिले माओवादै परित्याग गरेर हिँडिरहेका छन्। अहिले तपाईँले काङ्ग्रेसको कुरा के गर्नुभयो? मैले अस्ति यही चन्द्र भण्डारी, शङ्कर भण्डारीजीहरू सहितको सम्मेलन एउटा कुनै भेटघाट कार्यक्रममा सार्वजनिक रूपमा बोल्दा मैले भनेको थिएँ, नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयको भवनको नाउँ के हो? बीपी स्मृति भवन। अनि नेपाली काङ्ग्रेसको आदर्श पुरुष को हो? विश्वेश्वर प्रसाद कोइराला, कृष्ण प्रसाद भट्टराई, गणेशमान सिंह। यी विश्वेश्वर कोइराला, गणेशमान सिंह र कृष्ण प्रसाद भट्टराई कहिले गणतन्त्रवादी भए? तिमी यिनीहरूलाई आदर्श पुरुष मानेर म गणतन्त्रवादी हुँ भन्ने तिमीलाई बीपी कोइरालाको श्राप लाग्नु परेन। राजाले त निर्वाचित प्रधानमन्त्री बीपी कोइरालालाई 9 वर्ष जेलमा थुनेर बीपी कोइराला निर्वाचनमा गए, फर्केर आउँदा पनि राजाको र मेरो घाँटी जोडिएको छ भने जबसम्म यो देशमा राज संस्था थियो, नेपाली काङ्ग्रेस जहिले सत्तामा थियो, कम्युनिस्टहरू सडकमा थिए। जुन दिन गणतन्त्र ल्यायो सधैँ कम्युनिस्ट सत्तामा छ र त्यही सत्ताको चाकरी गरेर तिमी काङ्ग्रेसहरू राज्य सत्तामा हालीमुहाली गरेका छौ होइन? लाज हुँदैन काङ्ग्रेस हो भनेर गणतन्त्रवादी हुनलाई? यस कारणले गर्दाखेरि काङ्ग्रेसले बिराएको बाटो सुधार गर्यो मात्रै भन्छु म, यसले कुनै ठुलो महान काम गर्यो चाहिँ भन्दिनँ। यसै कारणले गर्दाखेरि मैले तपाईँ आम सञ्चारको साथीहरूसँग कुरा गर्दाखेरि अहिले किन राष्ट्रिय स्वाधीनता, एकता, अखण्डता, सम्प्रभुताको हैसियत किन क्षतविक्षत भयो? के भयो? हिजो 47 सालमा यही राज संस्था होइन, 17 सालको 2019 को संविधानको विरुद्धमा जनताले आन्दोलन गरे, खोइ त राजा वीरेन्द्रले आफू होइन त्यो त निरङ्कुश संविधान हो, पञ्चायतको संविधान भन्थे, आफैले विश्वनाथ उपाध्यायको संयोजकत्वमा संविधान समिति पनि बनाए, निर्मल लामा लगायतका काङ्ग्रेस एमाले, त्यतिखेर त माओवादी भन्ने नाम सबै बसेर सबै हाम्रै देशका राजनीतिक शक्ति बसेर संविधान बनाए। अनि त्यो संविधान त्यही राजा यिनै राजनीतिक दलले बनाएको, यिनै नेपाली जनताको संविधान, त्यो संविधान भएन भएन भनेर दिल्लीमा गएर एसडी मुनिको खुट्टा ढोग्ने को हो? प्रचण्ड, बाबुराम भट्टराई लगायतका होइनन् भने अनि तिमी कसुरदारहरूले बनाएको संविधानले त दुईटा चुनाव पनि गरेन त। 74मा तपाईँ चुनाव गराउनु भयो, त्यो पनि केपी शर्मा ओलीले 3 वर्षमै विघटन गरिदिनु भयो। अनि जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भन्ने तिमी काङ्ग्रेस, एमाले, माओवादी, अनि जनताले मैले तपाईँलाई भोट हालेर प्रधानमन्त्री बनाएँ, अनि उसले विघटन गर्यो भनेर सर्वोच्च अदालत उसले पो तिमीलाई प्रधानमन्त्री हो भनेर फैसला गर्छ। बा जनताको सम्प्रभुता, वाह यस्ता संविधान। अनि अहिले हेर्नुहोस्, हे भगवान, यस्तो पनि राज्य प्रणाली हुन्छ। त्यसैले राजा नेपालको निमित्त अनिवार्य, यही केपी शर्मा ओली होइन, तपाईँले पशुपतिमा 100 केजी सुनको जलहरी चढाउनु भयो। 100 केजी सुन तपाईँलाई कहाँबाट आयो? राज्य कोषबाट आयो। राज्य कोषमा त्यो सुन आउने पैसा कहाँबाट आयो? नेपाली जनता त मुसलमान पनि छन्, क्रिस्चियन पनि छन्। अनि क्रिस्चियनले मुसलमानले कर तिरेको पैसाले सुन किनेर हिन्दूको शिवको मन्दिरमा जलहरी चढाउन पाइन्छ? क्रिस्चियनको मन्दिरमा गएर किन चढाएनौ? यसकारणले गर्दाखेरि तिमीलाई सायद त्यो देवाधिदेव महादेवले पनि सराप्यो कि होइन भनेदेखि गणतन्त्र कसले भनेर आएको? 2074 साउन 3 र 4 गते विद्यादेवी भण्डारीजी पनि हुनुहुन्छ एउटा त्यो कोटेश्वरको आमसभामा बोल्दाखेरि, त्यतिखेर नेपाली जनता समक्ष तिमीले जे कुराको अभिमत माग्नलाई गएका थियौ, एउटा पनि जनताले गणतन्त्रको पक्षमा मतदान गरेका छैन, अभिमत दिएको छैन, तिमीले पोकामा राखेका छौ। अनि त्यहाँबाट कुन पार्टीको संविधान सभाको निर्वाचनको घोषणापत्रमा गणतन्त्र थियो, धर्मनिरपेक्ष थियो? 2063 मङ्सिर 7 गते, 2062 मङ्सिर 7 गते दिल्लीमा भएको 12 बुँदे समझदारीमा गणतन्त्रको ग पनि छैन, धर्मनिरपेक्षको ध पनि छैन, सङ्घीयताको स पनि कहाँबाट ल्यायो यो? यसै कारणले गर्दा अहिले जेनजी पुस्ताले त भन्यो त्यो राज्यको पुनर्संरचना गर्नुपर्छ। 761वटा सरकार बनाएर अनि अहिले निर्वाचन गर्दा 7 अर्ब निर्वाचन आयोगले माग्यो होइन, तपाईँ सरकारले कति दिनुभयो? 4 अर्ब 93-94 करोड। बाँकी पैसा कहाँबाट आउँछ? प्रधानमन्त्रीजीले त भन्नुभयो नि छिमेकीसँग सहयोग पनि लिनुपर्छ भनेर। ए तिमीले पैसा दिने, म चुनाव लड्ने, तिम्रो पैसामा म चुनाव लडेर तिमीले मलाई भोट हाल्ने, अनि म तिम्रो नेता हुने कि त्यसको दलाल हुन्छु कि देशको सेवक हुन्छु? धिक्कार यस्तो राज्य प्रणाली। देशले थाम्न नसक्ने, आर्थिक भारले थाम्न नसक्ने, अनि विदेश गएकालाई फर्काउँछु, कुनै के स्वदेश गएकालाई यो गर्छु।
विष्णु सर, यही चुनावकै विषयको पेरिफेरीमा कुरा गरिरहँदा चुनावको 3 महिना अगाडिदेखि नै सडकमा सेना उतार्ने भन्ने चर्चा छ। भनेपछि अब यही 21 गतेबाट सेना सडकमा उत्रिँदैछ। अब देशको परिस्थिति कता जाला?
तपाईँले देशमा सङ्कटकाल घोषणा गरे हो, तपाईँले सेना सडकमा उतारेर कसलाई देखाएको थियो? अनि नहोला सेनाले अथवा मैले नै पनि भन्नुहोस्, म यो जेनजी पुस्ता चिन्छु, जेनजीको नाम र हल्ला पो चिन्छु त, मान्छे त चिन्दिनँ नि, सेना चिन्छ। अनि निर्वाचन अथवा आन्दोलन यो सत्ता होइन नि, यो सत्ताको परिवर्तन होइन, यो सरकारको परिवर्तन भने तपाईँले त्यो सेना कसलाई देखाउनु भयो? अब सबै कुरा गते मिति याद गरिँदैन। मलाई लाग्छ गएको 6 गते 7 गते दिल्लीमा हाम्रो नेपाल प्रहरीको सुरक्षा अधिकारीको मानिसहरू र भारतीय सुरक्षा निकायको मानिसहरू पनि अहिलेको निर्वाचनको सुरक्षाको विषयलाई लिएर कुरा गर्नुभयो। किन कुरा गर्नुभयो? नेपाल र भारत सिमाना खुला छ। जेनजी आन्दोलनको नाउँमा भागेका 504 जना खुङ्खार भारतीय अपराधीहरू अहिले हतियारसहित बेपत्ता छन्। अनि चुनावमा हस्तक्षेप हुन खोज्यो भनेदेखि बन्दुकधारीहरू जो जो जेलबाट भागेर हतियार बोकेका अपराधीहरू छन् ती आए भनेदेखि अहिले तपाईँले सुरक्षा निकायमा 1,30,000को भोलिन्टियर मानिस राख्नु भएको छ भनेर चाहिँ ती भाइहरूले थाम्लान्? अनि त्यो सुरक्षा त्यो हतियार बाहिर छँदै अनि तिमीले त्यो नेपाली सेनालाई सडकमा उतारेर त्यो कसलाई देखाएको? भोट गर्न जाने मैले अब त्यो यत्रो सुरक्षा त्रासको बिचमा म कसरी भोट गर्न जान्छु? उल्टा तपाईँ सेना देखाउनुहुन्छ। यो जस्तो ठुलो मलाई लाग्छ निर्वाचनको नाउँमा राष्ट्रघात हुँदैछ यो। होइन भनेदेखि नेपाली जनताले हिजो पनि त निर्वाचनमा भोट हालेका थिए। व्यवस्था तपाईँ निरङ्कुश भन्नुहोस्, दलविहीन भन्नुहोस्, दलीय भन्नुहोस्, दुई दलीय भन्नुहोस्, बहुदलीय भन्नुहोस्, तपाईँ हाम्रा हजुरबुवादेखि लिएर राणाकालदेखि भोट त हालेका थिएन नि जनताले। तर जनताले हालेको मत त जहिले पनि तपाईँहरूले केन्द्रमा बसेर दादागिरी गर्नुभयो। अहिले मत हाल्न जानको लागि 2 महिना अगाडिदेखि नै तपाईँ सेना सडकमा के के भन्न खोजेको के तपाईँले?
फेरि यसैलाई एउटा पाटोबाट हेर्ने हो भने दुर्गा प्रसाईकै अभिव्यक्तिमा अथवा पत्रकार सम्मेलनमा उहाँले के भन्नुभएको छ भने 21 गते सुशीलाजीसँग मेरो वार्ता छ, हाम्रा जति पनि मागहरू छन् तिनी पुरा नभए विद्रोह गर्छु भनिसके पछाडि सरकार दुर्गा प्रसाईसँग हारेर सेना उतार्दै हो भन्ने पनि चर्चा छ। यसलाई के भन्ने अब?
म चाहिँ दुर्गा प्रसाईजीलाई यो ताकत बल कहाँबाट प्राप्त भयो होला? खालि हामी सडक छाप हल्लाको कुरामा मात्रै नजाउँ न। एउटा राष्ट्र, राष्ट्रियता, नागरिकता, कुनै के धर्म बचाऊ भन्ने अभियानमा लागेको ठिक छ, उहाँको आफ्नो माग जायज होला नाजायज होला, त्यसको बारेमा धेरै आलोचना टिप्पणी गर्न सकिन्छ। प्रकारान्तरले अहिले यही राजनीति सानातिना राजनीतिक दल दर्ता गर्ने भएका कुराले गर्दा हामीहरू पनि कैयौँ कुरा वार्ता गरिराखेका होलाौँ। तर त्यो देशै ठप्प पारिदिन्छु भनेर दुर्गाजीले भन्नुभयो, त्यसको त्रासले सेना पैदा गरेको, के अरे सेना सडकमा निकालेको भने त्यो त्रासका बिच तपाईँ भोट हाल्न जानुहुन्छ? ल तपाईँ नै भन्नुहोस्, आम संसारको मान्छे त्यो देखेर पेसा पो आम संचार गर्नु होला त। विचार त तपाईँको पनि छ नि, भोट त तपाईँ पनि कसैलाई दिनुहुन्छ नि। बाफ्रे यस्तो छ त्यहाँ तलमाथि भयो भनेदेखि त त्यो मरिन्छ होला, घर बारी स्वास्नी छोराछोरी परिवार, भोट नहालेर के हुन्छ? त्यसो त नो भोटको पनि त प्रश्न उठिराखेको छ नि अहिले। एकछिनलाई मान्नुहोस्, निर्वाचनमा यो प्रणालीमा एउटा चोर, एउटा ज्यानमारा, एउटा डाका, तिनजना चुनाव उठे। अब तपाईँ कसलाई भोट दिनुहुन्छ? एउटा कसैलाई दिनुहुन्छ? अनि डाका, ज्यानमारा अथवा हत्यारा कसैलाई भोट दिएपछि अनि त्यो चुनाव जितेर आएपछि शान्ति सुरक्षा खोज्नुहुन्छ भने हत्तेरिका यस्तो। यसै कारणले नो भोटको कुरा छ। अब ल मैले भोट दिइनँ, 8 लाख अथवा 20 लाख मतदाताहरू बढे भन्छ, दल कति भए? 140। 140वटा दलमा 100वटा दल चुनाव लडे अरे। ल तपाईँले भने जस्तो सेना उतारे पनि जे गरे पनि लु एकदम शान्तिपूर्वकै भयो अरे भनेपछि कतिवटा दल चुनावमा भाग लिएन? 140-45मा मान्नुहोस् 50वटा दल भाग लिएन। कतिवटाले चुनाव जित्लान्? हिजो 15-20वटा दल लड्दाखेरि 6-7वटा कति आएका थिए। अब अहिले 50वटा दल लडे भने ल भन्नुहोस् 30वटाले चुनाव जिते। सिट सङ्ख्या त 275 हो, 110 र 165, 165कै प्रत्यक्ष निर्वाचन हुने हो। त यो ठुलो दल हो भन्नेले कति भोट पाउला? 20, 40, 45, 10, 8। अनि त्यसले गर्दाखेरि त्यो पार्लियामेन्ट चाहिँ कतिजनाको कोलिसन होला? अब त्यसले देशमा स्थिरता ल्याउला? के हेर्छन् भने? अनि नेपाली जनताले तिनै पुरानै दललाई भोट दिनुपर्छ भन्ने हो भनेदेखि प्रतिनिधि सभा किन विघटन गरे? नयाँलाई दिनुपर्छ भनेको नयाँ भर्खरै दल दर्ता भएको छ, अब मलाई जनताले चिनेकै छैन, भोट माग्न कहाँ कहाँ जाने हो, कति दिन्छ? बाफ्रे, राज्य त फेरि पनि खतम। यसकारणले राजाको अभिभावकत्वमा सम्पूर्ण देशका सबै पक्ष, राजनीतिक शक्ति मात्रै होइन, हाम्रा धर्माधिकारीहरू, हाम्रा जे जे छन् सम्पूर्ण शक्तिहरूको एउटा राष्ट्रिय साझा सहमति बनाएर देशमा पहिले शान्ति सुव्यवस्था अमन चयन कायम गरौँ, अनि निर्वाचन होला, अनि राजनीतिक दल होला, अनि पार्टी होला, अनि जे होला त्यो कुरा होला। होइन भने निर्वाचनबाट पनि निर्वाचन हुन्छ भन्ने मलाई लाग्दै लाग्दैन। यो सबै अराजकताको जे कुरा छ गर्नुभयो भने पनि त्यसले पनि तपाईँलाई स्थिरता र न्याय दिँदैन।
विष्णु सर, हामी संवादको अन्तिममा पनि छौँ। अब जसरी एकातर्फ केही व्यक्तित्वहरूले चाहिँ चुनाव अगाडि नै राज संस्था पुनर्स्थापना गर्नुपर्छ र अगाडि बढ्नुपर्छ देशले निकास पाउनका लागि भन्ने चर्चा छ, एकातर्फ चुनाव हुने हो कि नहुने हो भन्ने पनि जटिल प्रश्न उठेको छ। तपाईँलाई के लाग्छ? यी दुईटा विषयलाई क्लियर गरिदिनुहोस् न।
अहिले तपाईँले मलाई लाग्छ यो जिज्ञासा मैले अगाडिको अभिव्यक्तिमा सायद सम्बोधन गरेँ होला। हामी सम्पूर्ण देशका सर्वपक्षीय राजनीतिक शक्ति, सांस्कृतिक जे जे छौँ ती शक्तिहरू पहिले राष्ट्र निर्माताको पृथ्वीनारायण शाहको नेतृत्वमा जसरी नेपाली जनताले नेपाल अक्षुण्ण बनाए अथवा नेपाल सिर्जना गरे, जे गरे, त्यसलाई बचाउनका लागि पहिले हामी सबै एक ठाउँमा बसौँ। त्यो सबै नेपाली जनताको त्यो सहमति भएपछि निर्वाचन त देश रह्यो भने जतिसुकै पल्ट गरौँला न। एकछिनलाई मान्नुहोस् न, तपाईँको यो जुन क्यामेरा छ यो सही सलामत रह्यो भने त 50वटा त्यो अन्तर्वार्ता साथीभाइहरूलाई गरौँला। यसै कारणले गर्दाखेरि तपाईँ शरीर स्वास्थ्य भयो, तपाईँ सुसज्जित सुसंस्कृत हुनुभयो भने हजारौँ अरू जीवनका काम कार्यवाही गरौँला पेसा, तर तपाईँ पनि ठिक हुनु भएन, तपाईँको हतियार पनि ठिक भएन भनेपछि सिद्धान्तले मात्र के गर्ने? यस कारणले गर्दा पहिलो कुरा त 17,000 नेपाली जनताको शहादत गरेर जुन सत्य निरूपण तथा मेलमिलाप आयोगमा भएका 60,000 उजुरीका अपराधीदेखि लिएर कारबाही गर्न थालौँ, अनि त्यहाँबाट नेपाली जनताले सुख शान्ति समृद्धिको कुरा प्राप्त हुन्छ। र यसमा तपाईँले राजनीतिक दल पक्ष विपक्ष भन्नुभयो भने त हामीले जेनजी आन्दोलनमा पनि हेरिहाल्यौँ, सिंहदरबार डढाउँदा को को मान्छे रहेछन्, अथवा एमालेका घर जडाउनलाई काङ्ग्रेसका केटा पनि गएका रहेछन्, के अरे माओवादीका पार्टी अफिसका त्यो स्ववियोगका केटाहरू पनि सिंहदरबार डढाउन गएका रहेछन्, देख्यौँ नि। त्यसै कारणले गर्दाखेरि राजासहितको सर्वपक्षीय सहमतिमा राष्ट्रलाई निकास पाउने काम जबसम्म हामी गर्दैनौँ तबसम्म राष्ट्रिय एकता अखण्डता, चुनावले अखण्डता निर्वाह गर्थ्यो भने त पटक पटक चुनाव गरेकै छ नि, खोइ त भयो नि त।
भनेपछि तपाईँले त्यो माहौल देख्नुहुन्छ यो 82मा राज संस्था पुनर्स्थापना हुने?
यो वाञ्छनीय छ। अहिले हामीले जसरी कुरा गऱ्यौँ र हिजो मैले त देव गुरुङजीको कुरालाई पनि धेरैचोटि उद्धरण गरेँ, नेपाली काङ्ग्रेसका कुराहरूलाई पनि उद्धरण गरेँ भनेदेखि अहिले राज संस्था बाहेक अरू कसलाई चाहिँ तपाईँ यो राष्ट्रिय एकता अखण्डताको नेतृत्व दिनुपर्छ भन्न यो दलपतिहरूले गर्दो रहेछ, राष्ट्रपति भन्छन् भन्ने बेलामा सुभाष नेमाङ र हाम्रो रामचन्द्र पौडेलजी चुनाव जितेर आएको होइन भने, अनि विद्यादेवी भण्डारीजी पनि अर्को उसँग चुनाव जितेर आएको होइन भने, भन्नुको तात्पर्य मैले के निवेदन गरेँ भने निर्वाचनबाट आएको मान्छे राष्ट्रिय एकताको प्रतीक हुँदैन। तपाईँ पनि राष्ट्रपतिको निर्वाचन लड्नुभयो, म पनि लडेँ, तपाईँ र म मध्ये दुइटै त जित्दैनौँ, एकजना जितिन्छ। त तपाईँलाई जसले भोट दिएन, जसले मलाई दियो, त्यो चुनाव जितेर गइसकेपछि तपाईँलाई भोट दिने र तपाईँलाई भोट नदिनेसँग तपाईँको एउटै धारणा होला, सम्भव छैन। यसै कारणले राष्ट्रिय एकता अखण्डता स्वाधीनताका लागि नेपालमा राज संस्थाको वाञ्छनीयता छ भन्नुको कारण यो हो भने ती सबै कसुरदारलाई तपाईँले कारबाही गर्नुभयो भने अनि नै जनताले सुरक्षित महसुस गर्छ। होइन भने जसले जति धेरै अपराध गर्यो उसले उति बुथ लुट्ने, जसले धेरै बुथ लुट्न सक्यो त्यही चुनाव जितेको घोषणा गर्ने, त्यो निर्वाचनको के अर्थ छ?
अन्तरिम सरकारलाई केही सुझाव दिन चाहनुहुन्छ अन्तिममा?
अन्तरिम सरकारलाई पूर्वाग्रह नपाल्नका लागि निवेदन गर्छु। र अस्ति गएको शनिबार, अहिले तपाईँले हामीले कुरा सुरुमा गरिहाल्यौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष लगायतका राजाको पत्र लिएर गए भन्दा तपाईँ बालुवाटारमा उहाँहरूसँग भेट कुरा गर्ने, अनि होइन राज संस्थाको पक्षधर दुर्गा प्रसाईहरूले चाहिँ आन्दोलन गरेका छन्, उनीहरूसँगको सहकार्यलाई निरन्तरता दिने भनेर अस्ति 6 गते उठाएको त्यो राज संस्थाको अभियानलाई सहजीकरण गर्न जाने भनेर भन्ने, अनि साई युवा शक्तिले अस्ति शनिबार प्रदर्शन गर्छु भन्दा सडकबाटै राष्ट्रिय झन्डा खोसेर लग्ने भनेपछि सरकार आत्तिएको त छैन भने। यसै कारणले गर्दाखेरि सरकारलाई यो दोहोरो मापदण्ड नअपनाउनका लागि म निवेदन गर्छु र राज संस्था नेपालको राष्ट्रिय एकताको लागि अविच्छिन्न अविभाज्य अङ्ग हो, होइन भने नेपालको राष्ट्रियता बाँकी रहँदैन।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।